नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, दशैंको यो समयमा केही दिन यता हामीले दशैंकै सन्दर्भ र परिवेशलाई स्थान दिइरहेका छौँ। आज पनि हामी दशैंको नै चर्चा गर्छौँ, तर अलि फरक दशैंको। सबै वर्ग, जात जाति र उमेर समूह दशैंमा रमाइरहेका छन्, आफ्नो गच्छे अनुसार दशैं मनाइरहेका छन्। वर्षभरि घरबाट टाढा टाढा रहेका परिवारका सदस्यहरू पनि एकै ठाउँमा भेला भएर मनाइने एकता र सद्भावको यो पर्व। तर सबैले त्यो अवसर कहाँ पाउँछन् र? कतिपयले आफ्नो व्यवसाय र भविष्यको राम्राका लागि दशैंको रमाइलो तिलाञ्जली दिएका होलान्, तर कोही यस्ता पनि छन् उनीहरूको परिवारसँग बिछोड भएको छ। हुन त सधैँ निराश र विरक्तिको जीवन जिइरहेका छन् उनीहरू। हामी कुरा गर्दैछौँ बुढेसकालमा सहारा गुमाएका र वृद्धाश्रमको बास भएकाहरूको।
छेउमै रहेको पशुपतिनाथ अनि पशुपतिको पेटीबाट बग्ने बागमती, त्यही पशुपति र बागमतीको पटाहामा रहेको घाटबाट पुत्ताइरहने धुवाँ नाकका पोरा हुँदै भित्रैसम्म सरसराइरहन्छ जीवनको गन्ध बनेर यी वयोवृद्ध शरीरहरूमा। देख्नेले जसरी सहानुभूति दर्शाए पनि जिउनु त छँदैछ समयको चक्रसँगै, भाग्यको नियतिसँगै। देशभर दशैंको उल्लासले उमङ्गमय बनेको मौसममा आज हामी एउटा किनारा लागेको जिन्दगीको व्यथाभित्रको कथा खोज्दैछौँ। देश र दशैंले छुन नसकेको पशुपति परिसरमा रहेको समाज कल्याण केन्द्र वृद्धाश्रमको यो घेराभित्रको कारुणिक जीवन कथा। आमा बाबुको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गा मुढामाथि, सायद यही भएर भनिएको होला। उमेरले नेटो काट्ने बेला, आफ्नै खुट्टाले ज्यान अड्याउन मुस्किल पर्ने बेला, आफ्नै छोरा नाति र परिवारको वैशाखीमा खुसीसँग बुढेसकालका दिन काट्न कसलाई पो रहर हुन्न होला र? तर रहर पुरा पनि त हुन्न रहेछ सबैको। कोख भरिलो हुँदा आमा हुने सौभाग्यमा खुसी हुँदै जन्माएर काखैमा हुर्काएर आफ्नै सन्तानले अपहेलना र तिरस्कार गर्दाको बुढ्यौली जीवन वृद्धाश्रममा बिताउनु पर्ला भन्ने कुन आमा बाबुले सोचेका हुन्छन्? विडम्बना हुँदो रहेछ त्यस्तै।
76 वर्ष भयो।
कहाँ घर यहाँ?
घरै छैन, पहिलेदेखि नै यो थापथलीमा यस्तै पार्टीमा बसेँ।
नाम चाहिँ तपाईँको?
मेरो नाम शिवबहादुर खत्री।
शिवबहादुर खत्री। पहिल्यैदेखि घर नभएको कि?
पहिला बाबुबाजेको त अब टिस्टुङ पाल्न भन्थे, म 8 महिनाको छँदाखेरि सिद्धे हो।
परिवार हुनुहुन्न यहाँको?
मेरो परिवार यहीँ नै बित्यो।
छोराछोरी छैन?
छोरी एउटा छ, अर्काले लगिहाल्यो।
एक्लो चाहिँ जोगी जस्तो भएर बसेर दसैँ मान्ने कुरा, मन चाहिँ जोगी छन् त छन्, आफ्नो त छन्, तर मन चाहिँ त्यस्तो रहेछ कि एकदम उदास। यो हो, अब सकिने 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 टाइम हुन लागे जस्तो छ। अब चाहिँ शक्ति सकियो, सबै कुरा सकिएपछि यो दिनै आएको हो भन्ने विचार त्यस्तो सपना लागिसक्यो। के हो के हो, त्यहाँ पुगेपछि त जानै पर्ने, जसरी जसले पनि जानै पर्ने हो। ल भगवान्, अब के गर्नुपर्छ, कहाँ लानुपर्छ लैजाऊ। यो आत्मालाई तिमीले सेवा गर्ने, अरूले कसैले सक्दैन।
पशुपति परिसरमा रहेको समाज कल्याण वृद्धाश्रममा अहिले 230 जना वृद्ध बुवा आमा जीवनको उत्तरार्धका दिनहरू बिताइरहेका छन्। जुन बेला माया ममता र स्नेहमा आफ्ना छोरा नातिका काखमा रहनु पर्ने हो, त्यही बेला जीवनबाट एक्लो भएर, अशक्त भएर बाँच्नुको पीडा न देखाएर देखिन्छ न भनेर भनिँदो रहेछ। जति भने पनि, जति देखाए पनि दुख्नु त आफू मात्रै त हो।
वृद्धाश्रममा रहेका धेरैलाई आफ्नै सन्तानले झुक्काएर फकाएर तीर्थ लैजान्छु भनेर ढाँटेर ल्याएर छोडेर गएको उनीहरूले सुनाउँदा आतैबाट दुखेर आउँछ मन। वृद्धाश्रम पुगेर उनीहरूको अवस्था निहालिरहँदा यी आमा बाबुले जन्माउने सन्तानको क्रूरता र निर्दयताप्रति धिक्कार लागेर आउँछ जो कसैलाई। बिहान भएपछि बेलुका कुर्नु र बेलुका भएपछि अर्को दिनको पर्खाइ बाहेक उनीहरूको पर्खिन बाँकी केही छैन। बुढ्यौलीले ढाड कुप्री पर्दै जाँदा, आँखा बादलिँदै जाँदा अनुहारमा देखिने पीडा त के हो र मनभित्र गहिरो गरी खेल परेको घाउको तुलनामा।
यसो गर्नुभयो त गहिरो कुरा सुन्नुहुन्न नि दुखियालाई झन् दुःख लाग्छ। उही थाकेको घाउमा नुन हाल्नु हो बाबु, यता बितेको कुरा मैले छोरछोरीको कुरा नगरेपछि मलाई गाह्रो हुन्छ नि आमालाई। आमा भनेको त हेर्नुहोस् कति हो, धरती हो, आमा भनेको आकाश हो। छोरा त त्यसो कोही मिठो भने आमा हुन सक्दैन थियो। म सधैँ लागेको त्यो कुरामा अरू छोरी म खुसी छु। मेरो छोराछोरी परिवारमा सोधेको बाबु मलाई बहुत गाह्रो हुन्छ।
बिहान उठ्यो, सकि नसकी शौचालय पुग्यो लट्ठीको सहारामा। ज्यानले पचाउन नसकेर मिठो मसिनो चाहिने बेला परिवारको गन्ध नमिसिएको भान्सामा रुखो खाना। ज्यानले धाने धानोस् नधाने नधानोस्, यस्तै छ यहाँभित्रको हाँगा काटिएको रुख जस्तै रुखो जिन्दगी। यिनीहरूले जीवनको ऊर्जाशील समय सन्तानकै खुसीका लागि बिताए, सन्तानकै लागि मरिमेटी गरे अनि आफूलाई सहारा चाहिने बेला, सन्तानकै हातबाट उखती र आहारा चाहिने बेला उनीहरूलाई बोझ भएर मात्र आफ्नै मनसित, मात्र आफ्नै छायासित जबरजस्ती बाँचिरहेको जिन्दगी। घरैबाट लखेटिएपछि, आफ्नैबाट तिरस्कृत भएपछि आफ्नो भन्ने नै बाँकी को रहन्छ र? तैपनि सकससित बाँचिरहँदा सास छौन्जेल छहारी दिएको छ वृद्धाश्रमले यी वृद्ध बुवा आमाहरूलाई। आफ्नै सन्तान जन्माउँदाको घाउ र पीडा सम्झेर आफैसित रुँदै, आफैसित मन बुझाउँदै भिडभाडमा पनि एक्लै बाँचिरहेका छन् उनीहरू।
कतिपय त साँच्चीकै आफन्त र सन्तान गुमाएर बेसहारा भएपछि बुढेसकालमा वृद्धाश्रमको ओत लागेका छन्। तर त्यहाँ हुनेहरूमध्ये कतिपयका आफ्ना छोराछोरी छन्, आफन्त छन् र नातेदारहरू पनि छन्। तर पनि उनीहरूलाई आफ्नै सन्तानले झुक्क्याएर वृद्धाश्रममा छाडिदिएका छन् र कहिल्यै भेट्न आएका छैनन्। उनीहरूको मनस्थिति दशैंको बेला कस्तो भएको होला, त्यो प्रसङ्ग जोड्न अघि एक किसिमको विश्राम। दर्शकवृन्द, कैयौं यस्ता आमा बुबाहरू छन् जो वृद्धाश्रममा जीवनको अन्तिम पल काटिरहेका छन् र जीवनभर दुःख गरेर हुर्काएका सन्तान कहिल्यै फर्किएको छैन। बुढेसकाल, रोग र कमजोर शरीर, यो उमेरमा परिवारसँग बसेर खुसी खुसी बाँच्ने उमेर हो। तर आफ्नै प्रिय सन्तानले आफूसँग राख्न चाहेन। कतिले पिटेर, हप्काएर या छक्काएर छोडिदिए ती आमा बाबुहरूलाई। आफ्नै सन्तानले हेला गरेकोमा त्यस्ता वृद्ध वृद्धाको मन निकै कुँडिएको छ अनि त्यो सम्झँदा ननिको लागेर आउँछ र मन भक्कानिएर आउँछ। तर के गर्नु, आमा बाबुको मन त हो, छोराछोरी के गर्दै होलान्, कहाँ होलान्, दशैं आइदिए हुन्थ्यो अथवा दशैंमा उनीहरू आइदिए हुन्थ्यो र सँगै बसेर दशैं मनाउन पाए हुन्थ्यो भन्ने लागिरहन्छ आजभोलि पनि। तर त्यो मिठो कल्पना आँखा रसाउने र मन भक्कानिने कारण मात्रै बनिरहेको छ। अनि सबैभन्दा विस्मातको समय नै यही दशैं बन्ने गरेको छ।
दशैंको बेला देश प्रदेशमा भएकाहरू आमा बाबुको हातको टीका जमरा र आशीर्वाद थाप्न आफ्नै घर आउने बेला हो यो। आफ्ना छोराछोरी नाति नातिना सबैलाई आफ्नै मझेरीमा उमारेको जमरा र टीका अनि सुख समृद्धि र सम्पन्नताको कामना गर्दै आशीर्वाद दिने बेला वृद्धाश्रममा विगत सम्झेर आँसु बगाउनु बाहेक केही विकल्प छैन उनीहरूसँग। सबैलाई खुसी लिएर आउने दशैं वृद्धाश्रमको न यो आँगनमा कुनै रौनक छ, न मझेरीमा जमरा, न यी वृद्ध आमा बुवाको मनमा नै खुसी र उमङ्ग छ।
हाम्रो हिन्दू संस्कार मातृदेवो भव पितृदेवो भव, अर्थात् आफ्ना आमा बाबुलाई देवता समान मान भन्ने हाम्रो हिन्दू संस्कार। आज हामी समाज कल्याण केन्द्र वृद्धाश्रम पशुपतिमा रहेका छौँ र यहाँ रहनुभएका धेरै वृद्ध बुवाआमासँग हामीले धेरै भलाकुसारी गर्यौँ। उहाँहरूका अभिव्यक्तिहरू, उहाँका भनाइहरू, उहाँको विगतका क्षणहरू सम्झिरहँदा अति पीडादायी कथाहरू उहाँहरूसँग छन्। दशैंको बेला आफ्नो घर परिवारबाट टाढा रहेर यसरी बसिरहँदा मनमा पहिरो जान्छ। उहाँहरू यसै भन्नुहुन्छ, ती छोरा बुहारी, ती नाति नातिना, ती आफ्ना सन्तानहरूले यो अवस्था वृद्धाश्रममा आफ्ना बाबुआमाको अवस्था हेरुन् र आफ्ना बुवाआमालाई फिर्ता बोलाउनको लागि पहल गरून् भन्ने लाग्छ। उहाँका यी वृद्ध चेहराहरू, उहाँका अनुहारको भाव यही बोल्छ। यो दशैंको बेलामा उहाँहरूको अनुहारमा, उहाँहरूको मनमा कुनै रङ्ग छैन, किनभने घर परिवार छैन, आफ्ना सन्तान छैन र पनि व्यवस्थापूर्णको जीवन बिताइरहनु भएको छ।
उमेर ढल्किँदै जाँदा जिउ कमजोर भएको छ। यही बुढेसकालमा रोग व्याधिले बढ्ता सताउने गर्छ पनि। बिरामी हुँदा बेलैमा ओखती मुलो पाउन पनि त कठिन हुन्छ यहाँ। विगत सम्झेर घर परिवार आफ्ना शाखा सन्तानसँगको उमेर र ज्यानमा शक्ति छँदाका दिनहरू सम्झेर समय काट्ने उनीहरूलाई न दशैं न अरू नै चाडबाड कसैले खुसी दिन सक्दैन।
आशीर्वाद लिउँ दिउँ भन्ने मन त छ। उही नदी पारको फुलको सुगन्ध नजरला मात्रै, न त्यो नदी पार जान सकिन्छ न नदी पार समुद्र वारी आउन सक्छ। ऊ देख्दाखेरि अब फुल बगिया छ, देख्ने मात्रै भयो।
आफ्नै सन्तानले असह्य पीडा दिएर आएकाहरू पनि छन् यहाँ। छोराछोरीले तीर्थ लैजाने भन्दै पशुपतिको छेउमा छोडेर गएकाहरू पनि छन् यहाँ भने आफ्ना कोही नभएर आफै आएकाहरू पनि छन् यहाँ। छोडेरै गएका भनाउँदा सन्तानहरू त किन आउँथे र भेट्न, तैपनि कोही कोहीका भने अन्य छिमेकीका आफन्तहरू कहिलेकाहीँ आउँदा रहेछन्। निधारमा अक्षता टाँस्नु मात्रै कहाँ खुसी हो र? अमिलोमा धमिलो मिसिएर मन रोइरहे पनि प्रत्येक वर्ष दशैं आइरहन्छ, रोइरहने मनलाई रुवाइरहनको लागि। तैपनि वृद्धाश्रममा रहेकाहरूलाई राज्यले केही रेखदेख गरेको छ। प्रत्येक दशैंमा एकजोर कपडा व्यवस्था गर्छ भने व्यवस्थापन समितिले टीका लगाउने चाँजो पाँजो पनि मिलाउँछन्।
त्यसमा 125 जना आमाहरू, 105 जना बाहरू। तथापि यहाँ अहिले फ्लो बढेको छ। हामीले अब सङ्ख्याकै हिसाबले भन्दा यो एक दुईजना अझ बढी पनि हुन्छ। हाम्रो नन रजिस्टर्ड पनि बसिदिएको हामीले यो हिसाबले बस्नु भएको छ। यो वृद्धाश्रममा विशेषतया अब नेपाल सरकारबाट सञ्चालित भएको र हामी व्यवस्थापनमा रहेका कर्मचारी सहित भएर 230 जनालाई सम्पूर्ण त्यो देशमा हुने तिथि चाडपर्वहरूको हामी मनाउने क्रममा बाबाआमालाई सम्झाउने क्रममा चाहिँ गर्छौँ। विजयादशमी 2071 अहिले आइरहेको छ।
त्यसको लागि अनि दीपावली र त्यस्तै चैते दशैं, माघे सङ्क्रान्ति मनाउने काम छ। यसै क्रममा यो 2071 सालको विजयादशमीको लागि पनि हामीले बाबाआमाहरूलाई सर्वप्रथम त लत्ता कपडा नयाँ लगाउने व्यवस्थाको काम गरिराखेका छौँ। एकजोर यो जाडो सिजनमा हुने लत्ता कपडाको व्यवस्था गर्छौँ। बाबाआमाहरूलाई बाहिरलाई दौरा सुरुवाल, कमिज सुरुवाल, जुत्ता, टोपी, गन्जीको व्यवस्था गर्छौँ भने आमाहरूलाई धोती, चोलो, त्यसको जुत्ताको व्यवस्था गर्छौँ। र यो घटस्थापनादेखि हामीले जमरा राखेर हाम्रो नवरात्रिको आराधना गरेर र अष्टमी, नवमी र दशमी जो विजयादशमीमा गर्नुपर्ने कर्म गरेर यहाँ बाबाआमाहरूलाई मिठो मसिनो पुसीभन्दा बढी व्यवस्था गरेर खसी बोका नै काटेर खुवाउने काम हामी गर्छौँ। र दशमीको दिन बाबाआमा र हामी व्यवस्थापनमा रहेका कर्मचारी सबै कार्यालय प्रमुखसहित चाहिँ शुभकामना आदान प्रदानको रूपमा विजयादशमीको प्रसाद ग्रहणको कार्यक्रम गरेर हामीले यो विजयादशमी 2071लाई यसरी व्यवस्था गर्ने क्रममा हामीले आकलन गरिराखेका छौँ।
जीवन भोगाई र अनुभवले खारिएका यी पाका व्यक्तिहरूबाट सन्तानले जीवन सिक्नुपर्ने हो, ज्ञान, सिप र सङ्घर्ष सिक्नुपर्ने हो र मातृ पितृ वात्सल्यता सिक्नुपर्ने हो र सम्मान दिनुपर्ने हो। जीवन फालेको आफ्नै घरमा, जीवन पोतेको आफ्नै संघार र जीवन पाकेको आफ्नै मझेरीबाट मिल्किएर पशुपतिकै छायामा भए पनि यही घाट किनार पनि त हो। यो अवस्था यहाँ यी आमाहरूको, यी बाबुहरूको यो दशामा के दशैं आउनु र? हामीहरू दशैंकै बेलामा यी आमा बुवासँग भेट्नुको पछाडि अर्को कारण पनि छ। जीवन थाकेपछि, जीवन पाकेपछि आमा बाबुलाई घरबाट निकाल्ने ती निर्दयी सन्तानको मझेरीमा टेलिभिजन छ भने, आफन्तहरूले हेरिरहेका छन् भने यो सन्देश पुर्याइदिउन्। रोइरहेको तस्बिरसित दुखिरहेको मन साभार गरेर पठाइदिएका छौँ हामी। सन्तानको मन फर्कोस् भन्ने पनि हो, उनीहरू आफ्ना आमा बाबुलाई घरमै लगेर सम्मान दिउन् भन्ने पनि हो। दशैंको बेलामा दुखेको मन खिचेर पठाउनुको पछाडि यी आमा बाबुहरू आफ्नै सन्तानबाट पालिउन् भन्ने पनि हो, आफ्नै घर फर्किने मौका र चाँजो पाँजो मिलोस् भन्ने पनि हो।
समाजको एउटा क्रूर कथा हो यो, जसले हामी प्रत्येकको जीवनमा अर्थ राख्छ। यस्तै तिता अनुभव बोकेका सयौं आमा बाबुको कथालाई यसकारण हामीले प्राथमिकता दिइरहेका छौँ। ती निष्ठुरी सन्तानले टेलिभिजनमा वर्षौंपछि आफ्ना बाबुआमालाई हेर्न पाउन् र टेलिभिजनकै माध्यमबाट ती वृद्ध वृद्धाले आफ्ना सन्तानलाई आफ्नो व्यथा सुनाउन पाउन्। प्रसङ्ग अझै बाँकी छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, जब उमेर ढल्कँदै जान्छ तब आफ्नो परिवारसँग हाँसी खुसी बस्दै नाति पनाति खेलाउने रहर कसलाई पो हुँदैन र। जिन्दगीभर बगाएको पसिनाको प्रतिफलमा मक्ख परेर आफ्नो सन्तानको सफलतालाई महसुस गर्न कुन चाहिँ आमा या बाबुको मन लालायित हुँदैन र। तर दर्शकवृन्द, आफ्नै आमा बाबुको लागि त्यो अवसर उपलब्ध गराउने सन्तानको खाँचो छ यहाँ। आफ्नै प्यारो सन्तानले जब वृद्धाश्रमतिर लखेटिदिन्छन् तब बुढेसकालको लागि साँचेको प्रत्येक सपना चकनाचुर हुन पुग्छ। दिनहरू वृद्धाश्रमभित्र काट्न निकै गाह्रो छ। बिहान उठ्यो, बेलुकी पर्ख्यो, फेरि बिहानको प्रतीक्षा र सब प्रतीक्षाको निष्कर्ष मृत्यु। छोराछोरी भेट्न आउँछन् कि भन्ने धमिलो आश जसले बाँकी जीवनमा एक फरक रङ्ग र हौसला दिइरहेको छ। अनि विगतको याद र टुटेको सपनाले आँसु आँसु बनाइरहेको छ।
यो सम्झिने मन हुँदाहुँदै विगत बिर्सन कहाँ सजिलो छ र। हामी वृद्धाश्रम पुगेर कुराकानी गर्न तम्सिँदा उनीहरू घर सम्झिए, छोराछोरी परिवार पहिला सम्झिए अनि बल्ल आफ्नो पीडा सुनाए।
गएर खान्छन् छोराछोरी। अब बन्द गर्न गएका छन् छोराहरू, माटो काट्ने माटो काट्ने मर्ने अवस्था आइसक्यो। के भन्ने त अहिले।
आँखा धमिलो भए पनि, मन अमिलो भए पनि जीवन र जवानी सम्झिन उनीहरूलाई खासै कठिन भएन। सम्झनै सम्झना र चिन्तै चिन्ताले कसैले मानसिक अवस्था गुमाएका थिए भने कोही आफ्नो शरीर स्याहार्न नसक्ने अवस्थामा थिए। दशैंको बेला उस बेलाको सम्झना।
पहिला त धुमधाम के बाबु, आमै आफ्ना घरमा खसी काट रक्सी ल्याऊ, खाओ पियो, ऐस गरो, नाचो, गाना गाओ। अहिले छैन त्यस्तो, पहिलाको जस्तो छैन बाबु।
छ नि अब उहिलेको दसैँ भिन्नै, अहिलेको अब 5 रुपियाँको मासु यति आउँथ्यो उति बेला, रमाइलो हुन्थ्यो नि उति बेला। बैंसमा त रमाइलो हुन्थ्यो, खाइन्थ्यो, रमाइलो गरिन्थ्यो। अब वृद्ध भइसक्यो, अब रमाइलो समाइलो गयो। अब एक काल पर्खिनु छ, अब केही छैन, अब भयो।
यहाँ रहेका मध्ये लोग्नेको मृत्युपछि या श्रीमतीको मृत्युपछि एकल भएकाहरू बढी छन्। आफ्ना सन्तान जति भए पनि दुईजना बाबुआमाले हुर्काउन, पढाउन, बढाउन, समग्रमा एउटा आकार दिन सक्छन्। तर जति सन्तान भए पनि बाबुआमा किन अपहेलित हुँदैछन् हाम्रो समाजमा? उनीहरू प्राय सबैको जीवनको आरम्भ र मध्यकाल रमाइलो छ, तर उत्तरार्ध अप्ठ्यारो छ।
विशेष त अब अहिले ती आमाहरू अलिअलि बिलौना गर्ने आमाहरू बित्नुभयो, फाटोफुटो छ त्यो आउँछ,
कसरी सम्झाउनुहुन्छ?
किनकि आफ्नो सन्तति जति थिए ती बिते, परिस्थिति परिबन्धले आफू असहाय निसहाय हुनु पर्यो, यो ठाउँमा आएर बस्नु पर्यो भनेर अब यो हामीलाई सिधै चाहिँ व्यक्त गर्नु, तर उहाँ हामीले चाहिँ भेट्टाएका छौँ।
पुराना कुरा सम्झाउँदा अनुहारमा अलि खुसी देखिए पनि वर्तमानले पिरोलिरहेको मन आँसु बनेर आँखामा डिबडिब हुन्थ्यो। सबै पीडा डोलिएर मनमा गएको पहिरो भोग्न त उनीहरूले नै भोगिरहेका छन्, तर उनीहरूका सन्तानले यो महसुस गर्न सकुन् कि आफ्ना बाबुआमा प्रति गरेको अन्यायप्रतिको पश्चातापले उनीहरूको पाउमा आएर क्षमा मागुन् र घर फर्काउन्। आमा र बाबु देउता समान मानिने हाम्रो संस्कारमा उनीहरूलाई यो अभिगत बनाउने सन्तानलाई उनीहरूले भनिरहेका छन्, तिमीहरू पनि एक दिन वृद्ध हुनेछौ, त्यही बेला महसुस हुनेछ जीवनमा प्रेम, सद्भाव र आत्मीयताको महत्व अनि आफ्नो र आफन्तको महत्व।
यसरी दर्शकवृन्द, सयौं आमा बाबुको दिनचर्या वृद्धाश्रमको चौघेरामा सीमित बनेको छ र उनीहरूको प्रत्येक दिनमा अध्यारो मन छ। वृद्धाश्रम सञ्चालकको कृपामा खाना खानु र त्यही चौघेरामा बाँकी जीवन व्यतीत गर्नु बाध्यता हो उनीहरूको लागि। हामी ती निष्ठुरी सन्तानहरूलाई सोध्न चाहन्छौँ कि जिन्दगीभर दुःख गरेर आफूलाई हुर्काउने आमा बाबुलाई दिने उपहार यही हो? आमा बाबुको माया, स्नेह र महत्व बुझ्न नसकेका निर्दयहरूलाई आफ्ना सन्तानले पनि यसै गरे भने कस्तो महसुस होला? दशैंको यो बेला हामी यो श्रृङ्खला मार्फत ती निष्ठुरी सन्तानलाई आग्रह गर्न चाहन्छौँ, आमा बाबुलाई घर फर्काउन सक्दैनौ भने पनि व्यस्त जीवनबाट केही मिनेट फुर्सद निकाल, वृद्धाश्रममा रहेका आमा बाबुलाई भेट र आशीर्वाद ल्याऊ। अनि जाँदा जाँदै वृद्धाश्रममा दिन बिताइरहेका ती आमा बाबु र तपाईँ आम दर्शकलाई विजया दशमीको हार्दिक मंगलमय शुभकामना। सबैको दशैं शुभ रहोस्। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।